नमस्ते, म दिनेश। भएकी एउटी जोइलाई त उस्तै परे पाल्न नसकेर माइततिरै छोराछोरी लिएर गएर बस भन्नुपर्ने अवस्था छ देशका जनताहरूको अहिले। यतिसम्म टाढ भएका छन् देशमा अहिले जनताहरू। राज्यले चाहिँ नि माथिबाट दुईटी अथवा दुईभन्दा माथि कति हो प्रक्रिया मिलाएर चाहिँ नि राख्न पाउने भन्ने विधेयक ल्याउँदै, अरे राम, कस्ता कस्ता बुद्धि भएकालाई हामीले माथि पठाएका छौँ। के जरुरत यो विषयको? अहिले देशमा कति कुराहरू गर्नु छ, कति नयाँ नयाँ कुराहरूलाई चाहिँ नि मिलाएर लगेर चाहिँ देशलाई अगाडि बढाउनु पर्ने कुराहरू होलान्। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो अब अहिले स्वास्नी बटुल्न पाउने र कहीँ राखेका छ, कसैले रखवाली राखेका छ र कहीँ छोराछोरी जन्माएर राखेका छ कतै भनेदेखि त्यसलाई वैधानिकता दिने खालको कानुन अहिले हतार हतार गरेर यो ल्याउनु पाउनु पर्ने। ल हेर्नुहोस् हाम्रो देशका शासकहरू, अनि यिनबाट के कुराको आश गर्ने हामीले? त्यसले गर्दा यस्ता खालका शासकहरूलाई अन्त्य गर्नको लागि नै अब तपाईँ हामी सबै सचेत हुनुपर्छ। जस्ता पा त्यस्तैलाई पठाउनुको परिणाम हो यो। यो मेरो पार्टी, मैले यो मेरो पार्टी छोड्नै हुँदैन, मेरो बाजेले हाल्नु भएको थियो यसमा भोट, मैले पनि यसैमा हाल्नुपर्छ नत्र पाप लाग्छ भन्ने खालको हाम्रो जुन सोच छ नि, त्यसैको परिणाम हो यो सबै, अरू केही पनि होइन। अहिले यो कुराको आवश्यकता हो र? के आवश्यकता थियो यो स्वास्नी थप्न पाउने? खाना नपाएर जनताको हालत के छ? जनता टाट परेको छ, व्यवसायहरू टाट छन्, घर छोडेर विदेश नजाने हो भने मान्छेको बसाइ नै छैन, बाँचाइ नै छैन। यस्तो अवस्थामा देशमा कसरी हुन्छ देशलाई आर्थिक रूपमा समृद्धि बनाउने, देशलाई विकासका कार्यक्रमहरू लिएर आएर अगाडि बढाउने, बेरोजगारीहरूलाई रोजगार दिने खालका चाहिँ योजनाहरू ल्याउने, त्यो त कहाँ गयो कहाँ गयो, अझ जोही हेर्ने, हेर यो बिजोग। त्यसले गर्दा यसको सकेसम्मको विरोध गर्नुपर्छ। यो कुनै आवश्यकता, कुनै यो जरुरतको विषय नै छैन। यो वाहियात, यो जसलाई आवश्यकता थियो माथि भएका जुन जुनले खेरेर राखेका थिए, जुनलाई पैसा टन्नै जतिसुकै पैसा बाहिर लगेर राखेका छन्, जतिसुकै पैसा लुकाएर राखेका छन्, यिनले 100 जोही ल्याए पनि यिनलाई पुग्छ, यिनलाई आवश्यकता होला, यिनको आफ्नो ठाउँमा छ, नत्र भने यो जनतालाई चाहिएको छैन। यसप्रति खरो रूपमा विरोध हुनु जरुरी छ। यो आवश्यकता छैन। यहाँ धेरै कुराहरू छन् गर्नु र गराउनु पर्ने, त्यतातिर लाग्नुपर्छ भन्ने मेरो चाहिँ यो भनाइ हो।